हेलो साथीहरू, आज चाहिँ हामी नयाँ वर्ष मनाउनको लागि नारायणी तीर्थमा आएका छौँ। हेर्नु मानिसहरू, खोला पनि हेर्न कस्तो मजाले बगिरहेको छ। यहाँ मम्मीले चाहिँ पूजा गर्ने ठाउँ बनाउँदै हुनुहुन्छ। टाढासम्म कति रमाइलो देखिएको छ है। हजुरहरूलाई सबैलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर। अनि पानी, मानिसहरू आउने जाने क्रम भइरहेको छ। पारी चाहिँ चितवन पर्छ, हामी यता वारी नवलपरासीमा। यहाँ चाहिँ पूजाको तयारी हुँदैछ।
आओ आओ आइज।
हजुरहरूकोतिर पनि आफ्नो नजिकको खोला तीर्थहरूमा जानुहुन्छ होला। र म नि पूजा गर्न जाँदैछु। यसले पूजा गरेर भ्याउँछु, मैले गर्छु। ल यहाँ बसेर खिच।
बत्तीहरू है बत्ती।
साथीहरू, हामी चाहिँ अब यहाँबाट पूजा गरेर फर्किँदैछौँ। पानी। ल पुरै ढुङ्गै ढुङ्गा भएछ। पहिला त यहाँ पुरै बालुवा बालुवा हुन्थ्यो, अहिले पुरै पानीले बर्खामा पुरै लगेछ।
केही छ, यस्तै हो। आहा, हेर्नुहोस् त कत्रो कत्रो सिलहरू छ यहाँ। मरेको माछा, माछा मरेको घर उता सानो, यत्रो सानो गइसक्यो। ल हजुरहरू पनि आज कहाँ कहाँ जानुभयो कुन्नि, कताबाट तर्ने मैले त ठामै देखिनँ नि। चिप्लै चिप्लो छ हेर्नु, लड्यो भने त गयो, ल्याउ नै ल्याउ। अब गर्मीमा यहाँ शीतलोमा बस्न कम्ती मजा आउँछ, नारायणीको चिसो हावा खाँदै। हामी त आइँदैन, भए पनि शीतल ताप्न धेरैजनाहरू आउने गर्नुहुन्छ। यहाँ चौतारो पनि छ। आज मान्छे आउने जाने भइरहेको छ, अहिले त कम भइसक्यो। बिहान चाहिँ धेरै नै भिडै थियो यता, किन भन्दा नयाँ वर्ष न्यु इयर नहुने। यहाँ सिँढी छ तल जाने, त्यहाँ पनि बस्ने ठाउँ छ। त्यहाँ त बरु अब जाडोमा घाम ताप्नेहरूलाई बस्न बनाइएको छ। यहाँ छ। यहाँ चाहिँ बरपिपल चाहिँ हाम्रो यो हाइवे बनाउँदा, महेन्द्र राजमार्ग बनाउँदाखेरि चाहिँ हाइवेमा परेको भएर फालेको हुनाले त्यहीको उसमा यहाँ ल्याएर चाहिँ सारेर त्यो चौतारो चाहिँ यता सारेको हो।